साँचो मित्र खोज्नुहोस्। जय मसीह। आज मंगलबार नोभेम्बर 27 तारिक मंसिर 11 गते। आजको वचनको खण्ड रहेको छ हितोपदेश 18:24 पद, जसमा लेखिएको छ, कुनै कुनै मित्र चाहिँ दाजुभाइ भन्दा नजिक टाँसिन्छ। एक दिन दुईवटा गाईहरूले एउटा पर्खाल पारी हेरे र दुध बोक्ने एउटा ट्रकमा यी शब्द देखे, प्यास्चराइज गरिएको, होमोजेनाइज गरिएको, भिटामिन ए थपिएको। एक गाईले अर्कोलाई भन्यो, यसले तिमीलाई आफूमा केही अपुग भए जस्तो महसुस गरायो होइन त? के आज तपाई पनि यस्तै महसुस गर्दै हुनुहुन्छ? गर्नुपर्ने धेरै कुरा छन् अनि तपाईसँग ती सबै गर्ने पर्याप्त समय छैन वा आफूसँग कौशल वा स्रोत साधनहरू छैनन् भन्ने तपाई सोच्नुहुन्छ। बिटल्स समूहका एउटा पुरानो गीत छ, मद्दत गर। तपाईले सोच्न सक्नुहुन्छ कि तपाई आफैले सबै थोक गर्न सक्नुहुन्छ, तर तपाईले आफूलाई अरूको सहायता चाहिन्छ भन्ने कुरा महसुस गर्नुहुनेछ। एक दिन संसारमा समेत आदम एक्लै रहन सकेनन्। त्यसै कारण परमेश्वरले भन्नुभयो उत्पत्ति 2:18 पदमा, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। कहिलेकाहीँ समाधानको लागि प्रार्थना वा परामर्श मात्रै भन्दा अरू नै केही कुरा चाहिन्छ। यसको लागि समझदार मित्र चाहिन्छ, विशेष गरी जसले समान प्रकारका लडाईँहरू लडेका छन् र विजयी भएका छन्। प्रेरित अध्याय 3 मा परमेश्वरले पत्रुस र यूहन्नालाई मन्दिरको ढोकामा बस्ने एउटा लङ्गडो मानिसलाई निको पार्न प्रयोग गर्नुभयो। तर त्यस दिन पहिल्यै अर्को आश्चर्यकर्म भएको थियो। पत्रुसले भर्खरै येशूलाई इन्कार गरेका थिए, घोप्टो परेर लडेका थिए र आफ्नो पुरानो माछा मार्ने काममा फर्कने निर्णय गरेका थिए। तर यूहन्नाले तिनलाई जान दिएनन्। फलस्वरूप पत्रुस पुनर्स्थापित भए, एउटा लङ्गडो मानिस निको भयो अनि 3000 मानिस ख्रिस्टमा आए। तपाईलाई आफ्नो जीवनमा धेरै मानिसहरूको आवश्यकता छैन। तपाईलाई उपयुक्त मानिसहरू चाहिन्छन्। त्यसैले परमेश्वरसँग एक साँचो मित्र माग्नुहोस् जसले तपाईलाई साथ दिन्छ। त्यसपछि तपाईले पनि अरू कसैको लागि त्यसै गर्नुहोस्। आमेन। परमेश्वरले तपाईहरूलाई धेरै आशिष दिउन्। जय मसीह।